तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
लमजुङबाट निर्वाचित भएका पृथ्वी सुब्बा गुरुङलाई देव गुरुङले दिए बधाई र शुभकामना, साथै वाम एकताको पहल गर्ने तयारी। नेकपा एमालेका मैनाली र शाह प्रतिनिधि सभा सदस्यमा निर्वाचित। एमाले कास्की जिल्ला अध्यक्ष गुरुङ विजयी, काङ्ग्रेस जिल्ला सभापति पराजित। समानुपातिकतर्फ नेकपा एमाले 10 लाख मतभन्दा बढी ल्यायो। स्वतन्त्र पार्टीको 5 लाख नजिक। गोल्को बास्कोटाको जित सुनिश्चित। कैलाली 5मा काङ्ग्रेसका डिल्लीराम पन्त विजयी। प्रत्यक्षतर्फ 115 निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक, कुन पार्टीलाई उम्मेद्वार कहाँ विजयी। दार्चुला हत्याकाण्ड एक सातासम्म आफन्तले बुझेनन् शव। विष्णु पौडेलको निर्वाचन क्षेत्रमा रोकिएको मतगणना फेरि सुरु। अर्घाखाँचीमा नेकपा एमाले पहिलो दल, स्वतन्त्र पार्टी बन्यो तेस्रो। सङ्खुवासभा प्रदेश कमा माओवादी कार्की विजयी, 34 मतान्तरले निर्वाचित। रूपन्देहीबाट प्रदेशसभामा राप्रपाका चौधरी विजयी। समानुपातिकतर्फ नेकपा एमाले 10 लाख कटाउँदा काङ्ग्रेस दोस्रो स्थानमा। सरकार बनाउने खेल, प्रचण्ड, केपी शर्मा ओली र देउबाबीच प्रधानमन्त्री हुने टक्कर। नेपाली काङ्ग्रेसका निर्वाचित भए प्रधानमन्त्रीका सबै दावेदार, को बन्ला ड्राइभिङ सिटर। एमाले जितेका 27 निर्वाचन क्षेत्र र निर्वाचित प्रतिनिधि। प्रदेश 1 प्रतिनिधि सभामा एमालेकै दबदबा, कुन दलले कति जिते? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डको नजिकतालाई काङ्ग्रेसमा निकै ठुलो हलचल। देउबा निकै ठुलो तनावमा, मतगणना नसकिँदै सरकार बनाउन कसरत सुरु, फेरि केपी शर्मा ओली निर्वाचित हुने सङ्केत। र नेकपा एमालेमा प्रवेश गर्नेहरूको लहर चल्न थाल्यो। एकीकृत समाजवादीका हारेका नेताहरू भटाभट एमालेमा फर्किएपछि माधव कुमार नेपाल तनावमा, वाम एकताबारे सबै दलहरू हुन थाले सहमति नजिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न निर्वाचन परिणामबारे निकै महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा निर्वाचन सके लगतै राजनीतिक दलमा निकै ठुलो तरङ्ग पैदा भएको छ। काङ्ग्रेसलाई निकै ठुलो धक्का लाग्ने देखिएको छ। यता पछिल्लो समयमा प्रधानमन्त्री बन्ने दाउमा रहेका शेरबहादुर देउवालाई निकै ठुलो झड्का लागेको छ भने केपी शर्मा ओली र देउवाले धमाधम प्रचण्डलाई फोन गर्न थालेका छन्। अबको राजनीति समीकरण र सरकार बनाउने खेल सुरु भएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। एमाले अध्यक्ष र माओवादी बीच के कस्तो सहमति हुँदैछ त? दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग वामपन्थी शक्ति एक हुनुको विकल्प नभएको बताएका छन्। उनले काङ्ग्रेस जस्ता प्रजातान्त्रिक शक्तिले देशी विदेशीको इसारामा वाम शक्तिलाई कमजोर बनाउन खेल खेलेको सङ्केत गरेका छन्। लमजुङबाट प्रतिनिधि सभामा निर्वाचित एमाले उपमहासचिव गुरुङलाई प्रतिस्पर्धी माओवादी केन्द्रका गुरुङले बधाई दिँदै भने, वाम एकताको पहल तपाई र मबाटै गरौँ। बिहिबार बिहान 3:45 बजीतिर अन्तिम मत परिणाम सार्वजनिक भएपछि सत्तारूढ गठबन्धनका उम्मेद्वार देवप्रसाद गुरुङ पृथ्वी सुब्बा गुरुङ बसेको होटलमा बधाई दिन पुगेका थिए। एमालेसँगको तालमेलमा देवप्रसाद गुरुङ 2074 को प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावमा विजय भएका थिए। यसपटक काङ्ग्रेससँगको गठबन्धनमा उनी पराजित भएका छन्। हिजो एमालेसँग गर्दा चुनाव जित्ने, आज काङ्ग्रेससँग गर्दा हार्ने, त्यसैले उहाँको यस्तो अभिव्यक्ति आउन सक्छ, पृथ्वी सुब्बा गुरुङ निकट एक नेताले भनेका छन्। गत स्थानीय तह चुनाव अघि दुवैजना वाम गठबन्धन हुनुपर्ने अभिव्यक्ति दिइरहन्थे। पार्टी नेतृत्वले उनीहरूको प्रयासलाई सफल हुन दिएनन्। 2074 स्थानीय तह चुनावमा देशभर काङ्ग्रेस माओवादी तालमेल भइरहँदा लमजुङमा वाम गठबन्धनको सुरुवात भएको थियो। पछि केन्द्रीय स्तरमै पार्टी एकीकरण गर्ने गरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा देशभर तालमेल भएको हो। 2074को चुनावमा नेकपा एमालेसँगको तालमेलमा देशप्रसाद गुरुङ काङ्ग्रेस उम्मेद्वार दिलबहादुर घरतीलाई 8401 मतले हराउँदै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यतिबेला उनलाई लमजुङबाट चुनावमा लड्न जोडबल गरेका पृथ्वी सुब्बा गुरुङ प्रदेशसभा चुनाव लडेर मुख्यमन्त्री भए। यसपटक काङ्ग्रेससँगको गठबन्धनमा देवप्रसाद गुरुङ एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग 3188 मतान्तरले पराजित भएका छन्। एमाले उपमहासचिव गुरुङसँगको प्रस्तावलाई माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङकी पत्नी एवं माओवादी केन्द्रका केन्द्रीय यशोदा सुवेदी गुरुङले समर्थन जनाउँदै यसतर्फ अगाडि बढ्न दुवैलाई सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्धको नागरिकता सम्बन्धी उजुरीको निर्णय निर्वाचन आयोगको क्षेत्राधिकारमा नपर्ने भएको छ। निर्वाचन परिणाम प्रकाशित भइसकेपछि उम्मेद्वारको अयोग्यता सम्बन्धी उजुरीको निर्णय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका प्रमुख यज्ञप्रसाद भट्टराईले संविधान बमोजिम उक्त उजुरीको निर्णय अब आयोगको क्षेत्राधिकारभित्र नपर्ने बताएका हुन्। लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता त्याग नगरेको भन्दै कार्तिक 29 गते चितवन क्षेत्रमा 2 स्थित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको थियो। संविधानको धारा 246 को उपधारा 3 मा राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्यका लागि उम्मेद्वारको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै पनि उम्मेद्वारको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय निर्वाचन आयोगले नगर्ने व्यवस्था रहेको छ। आयोगले क्षेत्राधिकार बाहिरको विषयबारे कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखा उजुरीकर्ताले चाहे सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न पाउने जनाएको छ। निर्वाचन अधिकृतको कार्यालय उक्त उजुरीबारे लामिछानेलाई स्पष्ट जवाफ मागेको थियो। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेससँगको गठबन्धनमा चुनावी मोर्चामा सहभागी भएको नेकपा माओवादी केन्द्रभित्र चुनावी परिणामलाई लिएर हलचल पैदा भएको छ। आम निर्वाचनमा प्राप्त परिणामले माओवादी केन्द्रमा हलचल मात्र भएको छैन, आगामी सरकारमा सहभागी हुने कि नहुने भन्ने बारेमा नेताहरूबीच छलफल चल्न थालेको छ। सरकार प्रमुख, राष्ट्र प्रमुख तथा सभामुख जस्ता पदले फेरि पनि माओवादीलाई सरकारमा जान बाध्य पार्ने भएकाले सरकारमा सहभागी हुने कि नहुने भन्ने बहसले माओवादीका नेतालाई गाल्न थालेको हो। यही विषयलाई लिएर माओवादी हाइकमान्डको बैठक बस्ने भएको छ, तर समय भने तय भएको छैन। नतिजा सोचे जस्तो नआएको र गठबन्धन भए पनि आफ्नो उम्मेद्वारलाई मत नआएको प्रारम्भिक प्रतिक्रियाका क्रममा माओवादी केन्द्रका नेताहरूले बताउने गरेका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले निर्वाचन परिणामले निश्चित सन्देशहरू दिएको भन्दै यसका कारण विश्लेषण र संश्लेषण हुनुपर्नेमा जोड दिएका छन्। उनले यसबारे धेरै बोल्न नचाहेको उल्लेख गर्दै सामाजिक सञ्जाल मार्फत भनेका छन्, सबै आदिबेरीहरू तपाईँको जीवन ध्वस्त गर्न मात्र आउँदैनन्, तपाईँको बाटो सफा गर्न पनि आउँछन्। यही बुद्ध शिक्षाको महत्त्वपूर्ण अंशलाई मनन गर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी माओवादी केन्द्रका अर्का नेता रामप्रसाद सापकोटा दीपशिखाले माओवादीलाई मत नआउनुमा काङ्ग्रेसका केही नेताहरूलाई दोष दिएर सामाजिक सञ्जाल रंगाएका छन्। दीपा शिखाको भनाइलाई काट्दै केही नेताहरूले भने काङ्ग्रेसको साथ भएन भन्नु मूर्खता भएको टिप्पणी गरेका छन्। उनीहरूले माओवादीलाई मत नआउनुमा काङ्ग्रेसभित्रको आन्तरिक समस्या भएको बताउँदै त्यसले हानि गरेको तर काङ्ग्रेसको सिङ्गो टिमलाई दोष दिन नमिल्ने उनको भनाइ छ। माओवादीभित्र रहेका धेरैजस्तो नेताहरूले सोचे जस्तो परिणाम नआएकोमा दुःख व्यक्त गर्दै वाम गठबन्धन हुनुपर्ने धारणा अगाडि सारेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभामा दलहरूको आकार प्रष्ट हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरे। बिहिबार दिउँसो भएको फोन संवादका क्रममा दुई नेताले प्रतिनिधि सभा सदस्य चुनिएकोमा एकअर्कालाई बधाई दिए। ओलीले भेटेर कुराकानी गर्ने प्रस्ताव राखे। जवाफमा प्रचण्डले चुनावी परिणाम आइसकेपछि छलफल हुन सक्ने जवाब दिए। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य भन्छन्, उहाँहरू बीच बधाई साटासाट भयो, कसरी जाने भन्नेमा प्रचण्डले चुनाव नतिजा आइसकेपछि छलफल हुन सक्छ भन्नुभएको छ। प्रतिनिधि सभा विघटनसँगै छुट्टिएका प्रचण्डलाई ओलीको फोन यस्तो बेलामा गएको छ जति बेला चुनावी नतिजालाई लिएर माओवादीमा असन्तुष्ट देखिन थालेको छ। एमालेमा भने गठबन्धन सरकार बनाउने आशा पलाएको छ। बिहिबार रातिसम्म काङ्ग्रेसले 39 सिट जितेको छ भने 17 स्थानमा अग्रता लिइरहेको छ। 22 सिट जितेको नेकपा एमाले 26 सिटमा अग्रता लिएको छ। समानुपातितर्फ पनि दुवै दल हाराहारी छन्। एमाले 7 लाख कटाएको थियो भने अहिले 9 लाख कटाइसकेको छ। काङ्ग्रेसले पनि 8 लाख 9 लाखको हाराहारी पुगेको छ। यही ट्रेन्ड कायम रहने हो भने एमाले र काङ्ग्रेस 80-85 सिटको पार्टी हुने देखिएको छ। माओवादी केन्द्र तेस्रो शक्ति हुने देखिन्छ। सत्तारूढ दलसँग देशभर चुनावी तालमेल गरेको माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 46 सिट जितेको थियो। अहिलेसम्म 9 सिट जितेको छ भने गणना भइरहेको 7 क्षेत्रमा अग्रता कायम राखेको छ। गणना भइरहेको थप केही क्षेत्रमा माओवादी केन्द्रका उम्मेद्वार दोस्रो स्थानमा छन्। समानुपातिकतर्फ रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पछाडि परेको छ। यही ट्रेन्ड कायम रह्यो भने माओवादी केन्द्रले प्रत्यक्षतर्फ 16-17 र समानुपातितर्फ धेरैमा 15-16 सिट जित्नेछ। अर्थात् माओवादी केन्द्र 30-32 सिटमा सीमित हुने देखिन्छ। प्रत्यक्षतर्फ 7 सिटमा जित र 1 सिटमा अग्रता लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातितर्फ 16-17 सिट पाउन सक्ने सम्भावना बलियो देखिएको छ। प्रत्यक्षतर्फ 4 सिट जितेको उसले 3 सिटमा अग्रता लिएको छ र समानुपातितर्फ झन्डै 2 लाख झन्डै 4 लाख मत उसले पाएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 7 सिट जितेको छ भने समानुपातितर्फ कमसेकम 12 सिट पाउने सम्भावना बलियो देखिएको छ। 9 सिटमा जित र 1 अग्रता लिएको एकीकृत समाजवादी, 2 जित र 4 सिटमा अग्रता लिएको जसपा, 2मा जित र 2मा अग्रता लिएको लोसपाले थ्रेस होल्ड कटाउन गाह्रो देखिएको छ। नागरिक उन्मुक्ति पार्टीले 5-2 अन्तर्गत जितेमा जित्नेछ भने राष्ट्रिय जनमोर्चा, जनमत र नेपाल मजदुर किसान पार्टीले 1-1 सिट जितेका छन् भने 2 स्वतन्त्र उम्मेद्वार जितेका छन्। अरू 2 स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन्। बाजुरा, दोलखा र स्याङ्जा 2मा मतगणना नै सुरु भएको छैन। यो चुनावी परिणामले काङ्ग्रेस र एमाले दुवैले सरकार बनाउने बाटो खुलेको छ, तर सरकार बनाउन चाहिने बहुमत 138 सांसदको समर्थन जुटाउन सहज भने त्यति सजिलो छैन। सरकार गठनमा माओवादी केन्द्रसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। सत्ता गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेस अहिलेकै गठबन्धन कायम राखेर नयाँ सरकारको नेतृत्व गर्न चाहन्छ। काङ्ग्रेसले कुल 85 सिट सम्भावित जितेमा माओवादी सम्भावित 32, एकीकृत समाजवादी सम्भावित 10, लोसपा सम्भावित 4, राष्ट्रिय जनमोर्चा 1 सिट जोड्दा 132 हुन्छ। स्वतन्त्र, जसपा र नागरिक उन्मुक्ति मिलाउन सक्ने हो भने मुस्किलले बहुमत पुग्न सक्छ। सत्ता गठबन्धनका दलहरूलाई सरकार गठनका लागि चाहिने बहुमत 138 पुर्याउन जति गाह्रो हुन्छ, शक्ति बाँडफाँड नै त्यति गाह्रो छ, किनकि प्रधानमन्त्रीमा काङ्ग्रेस र माओवादी दुवैको दाबी देखिएको छ। आलो पालो प्रधानमन्त्री हुने सहमति गर्ने विकल्प छ, तर कसले सरकारको नेतृत्व गर्ने भन्ने टुङ्गाउन सहज छैन।